नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
हाम्रो सिक्किम पार्टीले नयाँ सिक्किम हाम्रो सिक्किमको नारा लिएर आइतबारदेखि चुनावी प्रचार सुरु गरेको छ। राजधानीको एउटा होटलमा पत्रकार सम्मेलन डाकेर पार्टी अध्यक्ष डाक्टर बीना बस्नेत, कार्यकारी अध्यक्ष भाइचुङ भुटिया, प्रवक्ता विराज अधिकारी एवं अन्य शीर्ष नेताहरूको उपस्थितिमा चुनावी प्रचारको आधिकारिक घोषणा गरियो। हाम्रो सिक्किम पार्टीको प्रमुख चुनावी मुद्दा भ्रष्टाचार मुक्त, जातिवाद मुक्त, स्वच्छ र युवा सरकार रहेको छ। पछिल्ला समय विभिन्न राष्ट्रिय तथा क्षेत्रीय पार्टीसित गठबन्धनको सम्भावना खोज्दै आएको हाम्रो सिक्किम पार्टीले आगामी चुनावमा 32 वटा विधानसभा र एउटै भएको लोकसभा आसनमा उम्मेद्वार खडा गर्ने घोषणा गरेर एक्ला चलो नीति अपनाएको छ। आगामी चुनावमा कुनै पनि राष्ट्रिय पार्टीसित गठबन्धन नगरिने भाइचुङ भुटियाले स्पष्ट बताए। यद्यपि क्षेत्रीय पार्टीसित गठबन्धनलाई लिएर भने सम्भावना कायम रहेको तिनले बताए। आइतबार भाइचुङ भुटिया र अध्यक्ष डाक्टर बस्नेतले पार्टीको मिनी घोषणापत्र पनि जारी गरेर जसमा स्वास्थ्य, शिक्षा, सामाजिक न्याय, आर्थिक न्याय, प्रजातान्त्रिक स्वतन्त्रता, पारदर्शी प्रशासन आदिलाई प्राथमिकता दिएको बताएका छन्।
हाम्रो प्रेस कन्फरेन्स चाहिँ हाम्रो चुनाव सिक्किम इलेक्सन क्याम्पेनकै लागि हामीले आज प्रेस कन्फरेन्स राखेको थियौँ। साथसाथै हाम्रो स्लोगन पनि हामीले आज रिलिज गऱ्यौँ हाम्रो प्रेसिडेन्टको जरिए र हामीले पनि स्लोगनमा नयाँ सिक्किम हाम्रो सिक्किम राख्नु कारणै जुन प्रकारले अहिले राजनीति सिक्किममा अझैसम्म भइरहेको छ, पहिला त एउटा जाति लिएर कम्युनल राजनीति, एभ्री इलेक्सन मेन इस्यु र मेन मुद्दा नै कम्युनल इस्युज लिएर नै हुँदैछ र अहिलेसम्म पनि 25 सालमा सेम सिएम, सेम मन्त्री, same MLA, same political leaders, एउटा पार्टीदेखि उफ्रेर अर्को पार्टी, अर्को पार्टीदेखि अर्को पार्टी, प्रिन्सिपल बेस पोलिटिसियन्सहरू पनि भइरहेको छ। सो I think हामीले अझैसम्म जे अब 2019देखि चाहिँ हामी सिक्किमे र स्पेसली सिक्किमे युवाहरूले चाहिँ एउटा नयाँ सिक्किम बनाउनुपर्छ।
आगामी लोकसभा चुनावको लागि पहाडका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई एकताको सूत्रमा बाँध्ने आफ्नो प्रथम पहल पूर्ण रूपले सफल भएको नेशनल गोर्खाल्यान्ड कमिटीले दावी गरेको छ, ताकि आगामी लोकसभा चुनावमा गोर्खा समुदायलाई दिल्लीमा प्रतिनिधित्व गर्न एकजना सक्षम व्यक्तिलाई पठाउन सकियोस्। यस विषयलाई लिएर आइतबार एनजीसीले यहाँको विभिन्न राजनीतिक पार्टीहरूलाई लिएर एउटा सर्वदलीय बैठक गरेको थियो। उक्त बैठकमा गोर्खा जनमुक्ति मोर्चा, तृणमूल कंग्रेस र भाजपाबाट प्रतिनिधिहरू नआएको एनजीसीले बताएको छ। एनजीसीका सचिव मुनिष तामाङले पत्रकारहरूसित कुराकानी गर्दै आज एनजीसीको पहलमा सर्वदलीय बैठक भयो, जसको मूल विषय नै आगामी लोकसभा चुनावको लागि सबै पार्टीलाई सहमतिमा ल्याउनु थियो, जो पूर्ण रूपले सफल भएको छ। आजको सभामा सबै पार्टीले पार्टी भन्दा माथि उठेर काम गर्न सहमति जनाएका छन्।
तर आज हामीले कुन कुरोमा सहमति पुगेको छौँ भने, र हामी मान्छौँ यो एउटा ठुलो कदम हो, हामी सबको लागि एउटा सामूहिक ठुलो कदम हो। हामीले यो कुरोमा एग्री गरेका छौँ कि जुनै इनिसिएटिभ भए तापनि we will work towards a consensual initiative, no matter who begins the initiative, no matter who takes the initiative. Secondly, very important resolution चाहिँ के छ भने we will all rise above partisan politics, party based politics भन्दा माथि उठेर हामी एउटा कन्सेन्सुअल एप्रोचमा हामी एक्सर्साइज गर्नेछौँ। And that is why it does not matter now who takes the initiative, because anybody who takes the initiative has this resolution in mind that we will rise above party politics and not promote a particular party.
Darjeeling town कमिटिको आयोजनामा आलुवालियाको विरोधमा आइतबार एउटा जुलुस निकालियो। हालै दार्जिलिङको सांसद एसएस आलुवालियाले भूमिपुत्रको कुरा गर्ने नेपालका हुन् भन्दै समस्त गोर्खालाई विदेशीको लान्छना लगाएको विरोधमा पहाडका सत्ताधारी दल गोजमुमुले आक्रोश व्यक्त गरेका छन्। गोजमुमु अध्यक्ष विनय तामाङले आलुवालियाको यस्तो वक्तव्यको खण्डन गरिसकेका छन् भने निरन्तर रूपमा गोजमुमुका जिल्ला स्तर, महकुमा, टाउन, समष्टि अनि विभिन्न भातृ संगठनहरूले पनि विरोध गरिरहेका छन्। टाउन कमिटी अध्यक्ष कमल छेत्री, सचिव जाहिद खानको अगुवाईमा प्रतिवाद जुलुस दार्जिलिङको रेलवे स्टेशनदेखि सुरु गरेर सहरको परिक्रमा गर्दै दार्जिलिङ चोक बजारमा पुगेपछि उक्त जुलुस पदसभामा परिणत भयो। उक्त पदसभामा गोजमुमो केन्द्रीय समिति सदस्य पुरन थामी अनि सन्दीप छेत्रीले सम्बोधन गर्दै आलुवालियाले गोर्खालाई विदेशीको लान्छना लगाएकोमा घोर प्रतिवाद जनाए।
आलुवालियाज्यूले जुन चाहिँ बयान दिनुभयो, यहाँनिर भूमिपुत्रको कुरा उठिराखेको छ अनि भूमिपुत्रको कुरा गर्नेहरू चाहिँ नेपालको हो भनेर हामी सम्पूर्ण गोर्खे जातिलाई, हामी सबै दार्जिलिङवासीलाई, पहाडवासीलाई यो जुन चाहिँ नेपालीको लालच, नेपालको भन्ने लान्छना लागेको छ, त्यसको हामी घोर प्रतिवाद गर्दछौँ, घोर विरोध जनाउँदछौँ।
छ, उहाँले पनि योपालि चाहिँ एउटा भूमिपुत्र नै हुनुपर्छ भनेर एउटा सबैले आवाज उठाइरहेको बेलामा चाहिँ सिलगढीमा आएर हाम्रो एसएस आलुवालियाज्यू उहाँले चाहिँ भन्छ भूमिपुत्र चाहिन्छ भने चाहिँ नेपालबाट लिएर आउनुपर्छ भनेर उहाँले जुन प्रकारको यो प्रकारको बयान दिएको छ त्यसको विरोधमा चाहिँ हामीले आज यहाँनिर एउटा प्रतिवाद जुलुस हामीले निकालेको हो। भूमिपुत्र भन्नुको मतलबले यहाँनिर गोर्खा मात्रै चिनाउँदैन, यहाँनिर बसोबासो गर्ने हाम्रो बिहारी, मारवाडी, मुस्लिम, भोटे जति पनि जना छन् यहाँनिर हाम्रो दार्जिलिङमा बसोबासो गर्ने, हामीले कुनै जातिको नाम नलिकन यहाँनिर भूमिपुत्र भनेको थियो, तर उहाँले एउटा डाइरेक्ट गोर्खा जातिमा त औँलिँदाखेरि कि भूमिपुत्र भन्छ भने चाहिँ नेपालबाट आएको हुनुपर्छ, उहाँहरू चाहिँ नेपालको हो भनेर।
सिलगढीमा भाजपा कार्यकर्ताहरूले ठाउँ ठाउँमा विजय संकल्प बाइक र्याली निकाले। उक्त र्यालीलाई प्रशासनले रोक्दा भाजपा कार्यकर्ताहरू निकै आक्रोशित भएको बताइएको छ। धेरै ठाउँमा भाजपा कार्यकर्ताहरूलाई पुलिसले पक्राउ गरेको छ। सिलगढी सांगठनिक भाजपा अध्यक्ष अभिजित राय चौधरीको नेतृत्वमा विजय संकल्प र्याली निकालिएको थियो। यस र्यालीमा भाजपाका सैकडौं कार्यकर्ताहरू अनि समर्थकहरू सामेल थिए। उक्त र्याली सिलगढीको पाकुरतला मोडदेखि सुरु गरे तापनि पुलिसले भाजपाको र्यालीलाई पाकुरतला मोडदेखि अघि बढ्न दिएन। पुलिसले विजय संकल्प र्यालीमा सामेल भएका भाजपा अध्यक्ष अभिजित राय चौधरी लगायत सैकडौं भाजपा समर्थकहरूलाई पक्राउ गरिएको छ। भूमिपुत्र उम्मेद्वारको कुरा गर्नेहरूलाई नेपालको हुन् भनी दिएको दार्जिलिङ लोकसभा सांसद एसएस आलुवालियाको बयानले पहाडमा प्रतिवादको प्यान्डोरा बक्स खोलिएको छ भने यसको विरोध जनाउन पहाडका सबै राजनीतिक दलहरू व्यस्त बनेका देखिन्छन्। यसैबीच साझा भूमिपुत्रबारे दलहरूबीच सहमति कायम नभए आउँदो लोकसभा चुनावमा सुमेटीले आफ्नै प्रत्याशी खडा गर्ने स्पष्ट जनाएको छ। यहाँको एचडी लामा रोड स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधित गर्दै दलीय महासचिव भुवन छेत्रीले भाजपाका वरिष्ठ नेता तथा क्याबिनेट तहका सांसद सुरेन्द्र सिंह आलुवालियाद्वारा जारी बयान षड्यन्त्रपूर्णसँगै जाति र माटो विरोधी ठहर गर्न सकिन्छ। पहाडवासीको लाखौं मतले जितेका क्षेत्रीय सांसदले भूमिपुत्र प्रत्याशीको सन्दर्भमा नेपालको कुरा गर्छन् भने उनी आफू पनि काठमाडौँ सिंहदरबारमा गई बस्नुपर्छ। आलुवालिया भारतीय सांसद हुन् भने भोट हाल्ने पहाडवासी पनि खाँटी भारतीय गोर्खा हुन् भन्ने तिनले दावी गरे। पछिल्लो गोर्खाल्यान्ड आन्दोलन अवधि भाजपा गोर्खाल्यान्ड छोडी अलग राज्यको पक्षमा रहेका विवादास्पद बयानबाजी गरेको तिनले आरोप कसे। छेत्रीले भने पहाडवासीले भाजपा प्रत्याशीलाई दुईपल्ट सांसद बनाएर पठाएको हो। यो गैर जिम्मेवारीपूर्ण वक्तव्यमाथि भाजपा कोर कमिटिले माफी माग्नुपर्छ, साथै सांसदले आफ्नो पदबाट राजीनामा दिनुपर्छ। सांसद आलुवालिया पहाड भित्रिए सुमिटी मुक्ति मोर्चा सडकमा ओर्लिएर उनको विरोध गर्ने बताउँदै छेत्रीले सांसदको खेदपूर्ण बयानको लागि विमल गुरुङ पनि उत्तिकै दायी रहेको दावी गरे।
यो सिधै जाति र माटो विरोधी, जाति र जाति विरोधी बयान हो। सम्पूर्ण गोर्खाहरूलाई जाति विरोधी बयान दिएर एउटा यो षड्यन्त्रपूर्ण बयान पनि हामी भन्छौँ। यो हुन त उहाँको व्यक्तिगत बयान हुनसक्छ, तर पनि उहाँ एउटा सांसद मात्रै नभएर आज क्याबिनेट ऱ्याङ्कको एउटा मिनिस्टर पनि हुनुहुन्छ। अनि यसै ठाउँबाट उहाँले लाखौँ मत प्राप्त गरेर विजय हासिल गरेर गएर आज यही ठाउँमा आएर उहाँले नेपालको कुरा गर्छ, भूमिपुत्रको सन अफ सोइलको कुरा गर्दाखेरि उनले नेपालको कुरा गर्छ भनेदेखि त्यसो भने के आजसम्म त ऊ त सिंहदरबार काठमाडौँमा जानु पर्थ्यो। नेपालीले भोट हालेको हो भने नेपालकोले भोट हालेको हो नि त, नेपालको सांसद हो नि त ऊ पनि, नेपालकोले हालेको नि। हाम्रो यो प्रश्न छ, उनी भारतीय सांसद हो भने हामी पनि भारतीय गोर्खाहरू हौँ, हेर्नुहोस्। तर यदि उसले आज जितेर गएर नेपालको कुरा गर्छ भने ऊ दिल्लीको संसद भवनमा नगएर चाहिँ हाम्रो यही बिन्ती छ, काठमाडौँको सिंहदरबारमा गएर संसदमा समावेश होस्, किनभने हामी इन्डियन गोर्खा हो। किन उसले नेपालीलाई, अब नेपालले उसको भोटर्सलाई जो पकेट भोट थियो त्यस्ता व्यक्तिलाई उसले नेपालको भन्छ भने ऊ पनि नेपालकै संसद हो।
दार्जिलिङका सांसद एसएस आलुवालियाको गोर्खालाई विदेशी भन्ने वक्तव्यको पहाडका विभिन्न संघ संस्थान लगायत राजनीतिक पार्टीहरूले घोर विरोध गरिरहेको छ। यसै क्रममा वरिष्ठ माकपा नेता केबी वातरले केवल भाजपा मात्रै नभएर तृणमूलको पनि पहाडप्रतिको नियत राम्रो नरहेको बताएका छन्। दार्जिलिङका सांसदले जुन प्रकारको वक्तव्य दियो त्यो अत्यन्त निन्दनीय रहेको साथै भाजपा गोर्खा विरोधी पार्टी रहेको उक्त बयानले स्पष्ट भएको तिनले एउटा प्रेस विज्ञप्ति मार्फत जनाएका छन्। यसको साथै तिनले तृणमूल सरकारले पनि पहाडमा गणतन्त्रको हनन गरेको तथा खुल्ला रूपमा बोल्नेहरूलाई जेल पुर्याउने काम गरेको साथै जनसभा समेत गर्ने अनुमति नदिएको बताए।
बीजेपी एउटा पार्टी जसले गोर्खाहरूलाई 10 वर्षदेखि बोरामा हालेर झुटो आश्वासन देखाएर यहाँको भोट लुटेर लगेर उनीहरूले शासन चलायो अनि गोर्खाको निम्ति केही पनि गरेन। 11 जनजातिलाई जातिलाई जनजाति मान्यता दिने, गोर्खाहरूको आइडेन्टिटीको स्थायी समस्याको समाधान गर्ने इत्यादि केही काम गरेन। त्यति मात्रै होइन, देशलाई लुटेको छ, ढाँटेको छ। त्यो पार्टीलाई फेरि विश्वास गर्नु राम्रो कुरो होइन र उसले जुन शब्दहरू प्रयोग गरेको छ त्यसको हामी घोर भर्त्सना गर्छौँ।
पूर्व घोषित कार्यक्रम अनुसार भाजपाले जिल्लाभरि नै विभिन्न मण्डल कमिटीहरूलाई मोटरसाइकल र्याली निकाल्ने निर्देश दिएको थियो। यसै बमोजिम शनिबारदेखि नै भाजपा समर्थकहरूले र्याली निकाल्ने अनुमति सम्बन्धित थाना कहाँ माग्न जाँदा पुलिसले र्यालीको अनुमति दिएको थिएन। यद्यपि आइतबार विभिन्न ठाउँहरूमा र्याली जबरजस्ती निकालेको आरोपमा भाजपा अलिपुरद्वार जिल्ला सभापति गंगा प्रसाद शर्मा लगायत सैकडौं भाजपा समर्थकहरूलाई पुलिसले पक्राउ गरेको बताएको छ। आउँदो लोकसभा चुनावमा भूमिपुत्र उम्मेद्वारको माग गर्नेहरू नेपालका हुन् भनी सांसद आलुवालियाले दिएको बयानको पहाडमा क्रमिक रूपले विरोधको स्वर उग्र बन्दै गइरहेको छ। सत्तारूढ गोर्खा जनमुक्ति युवा मोर्चाले शनिबार सांसदको बयानको विरुद्धमा तीव्र निन्दा गरेको थियो भने मोर्चाका प्यारेन्ट बडी, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा, व्यापारी मोर्चा तथा सम्पूर्ण भातृ संगठनको सहभागितामा सांसद आलुवालियाको पुतला जलाइयो। डम्बर चोकमा पुतला जलाउन अघि मोर्चा नेतृ एवं कार्यकर्ताहरूले सांसद आलुवालियाको पुतलालाई शवको रूपमा बोकेर सहर परिक्रमा गर्दै एउटा र्याली पनि निकालेको थियो। सांसद विरुद्ध तीव्र नाराबाजीको साथमा निकालेको र्याली डम्बर चोकमा आएपछि सांसदको पुतला जलाएको हो।
बीजेपी सरकार र यो जातिलाई जुन प्रकारले जातिले एउटा आस्था, विश्वास र भरोसा गरेर जसलाई एमपी बनायो, आज एमपी स्वयंको वक्तव्य यो गोर्खा जनमुक्ति मोर्चा पार्टीको मनगढन्त कुरा होइन। एमपी स्वयंको वक्तव्य सबैले सुनिसक्नुभयो। त्यसले गर्दाखेरि यो एमपी भएको नभएको प्राय एकै थियो, आजदेखि छँदै छैन। आज एमपीको मृत्यु भएको हामी ठान्छौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार।
राजधानी गान्तोकको प्रमुख सपिङ कम्प्लेक्स लाल बजारका छुटेका 125 मध्ये 105 व्यापारीले आइतबार साइट एलटमेन्टको अर्डर पाए। गान्तोक नगर निगमका अध्यक्ष आशिष राई र अधिकारीहरू साथै आरेथाङ समष्टिका विधायक श्याम प्रधानको उपस्थितिमा व्यापारीहरूलाई अलटमेन्ट अर्डर प्रदान गरियो। यस अवसरमा अल सिक्किम ट्रेडर्स एसोसिएसनका उपाध्यक्ष लाक्पा शेर्पाको पनि विशेष उपस्थिति रहेको थियो। उल्लेखनीय छ, लाल बजार भवन निर्माण भएपछि केही पुराना व्यापारीहरूले साइट एलटमेन्ट पाएका थिएनन्। यस विषयलाई लिएर पछिल्ला धेरै वर्षदेखि अल सिक्किम ट्रेडर्स एसोसिएसनले सरकार तथा सम्बन्धित निकायमा अधिकारको लडाई लड्दै आएको थियो। पत्रकारहरूसित कुराकानी गर्दै एसोसिएसनका उपाध्यक्ष लाक्पा शेर्पाले यो पुरानो माग सरकारले पूरा गरिदिएको बताउँदै अझै केही मागहरू थाँतीमा रहेको बताए।
पहिल्यैदेखि एउटा चुनावी मुद्दा जस्तो भएर गएको थियो। जब जब चुनाव आउँछ तब तब यो भएन भएन भन्ने हुन्थ्यो, यो किन हामीलाई एलोटमेन्ट दिँदैन भन्ने हुन्थ्यो। खासमा कुरा चाहिँ के भयो भने उहाँहरूको प्रपर डकुमेन्ट्स उहाँहरूले सबमिट नगरेको कारणले गर्दा चाहिँ यो सरकारले अहिलेसम्म गर्नु सकेको थिएन। तर यो पालि हामी सबै विधायक, काउन्सिलर सबै लागेर चाहिँ सरकारमा हामीले राख्यौँ कि उहाँहरू चाहिँ जुन लेफ्ट आउट, जुन यो पहिला पुरानो लाल बजार थियो त्यो सिफ्ट हुँदाखेरि जति लेफ्ट आउट थियो 125 थियो उहाँ हकर्सहरू, उहाँहरूले पाउनुपर्ने उहाँहरूको अधिकार थियो र त्यो चाहिँ अहिले यो पालि आएर चाहिँ उहाँहरूको सबै डकुमेन्ट्सहरू सबै प्रपर चेक गरेर भेरिफाई भएर चाहिँ उहाँहरूलाई आज चाहिँ यो वितरण एलोटमेन्ट अर्डरको लागि प्रपोजल लेटर चाहिँ उहाँहरूलाई वितरण गरियो आज।
उत्तर दिनाजपुरको बालुरघाटमा भारतीय जनता पार्टीको प्रस्तावित विजय संकल्प बाइक र्यालीलाई रोक्दै पुलिसले भाजपा कार्यकर्ताहरूमाथि लाठीचार्ज गर्यो। देशभरि नै भारतीय जनता पार्टीद्वारा विजय संकल्प बाइक र्याली निकालिरहेको छ। यसै क्रममा आइतबार बालुरघाटमा पनि भाजपाको तर्फबाट बाइक र्याली निकालिएको थियो, जसमा राज्य महिला भाजपा अध्यक्ष लकेट चटर्जीले भाग लिएकी थिइन्। तर पुलिस प्रशासनले उक्त र्यालीलाई रोक्दै भाजपा कार्यकर्ताहरूमाथि लाठीचार्ज गरेपछि धेरैजना भाजपा कार्यकर्ताहरू गम्भीर रूपले घाइते भएका छन्। घाइतेहरूलाई अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरू चिकित्साधीन अवस्थामा छन्। यस अवसरमा लकेट च्याटर्जीले ममता ब्यानर्जी भाजपासँग डराइरहेको साथै ममता ब्यानर्जीलाई पाकिस्तानको समर्थक रहेको बताइन्।
पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन फरेस्ट विङको जिल्ला सम्मेलन कालेबुङको टाउन हलमा आइतबार सम्पन्न भयो। फेडरेसनको फरेस्ट विङ हिल युनियनको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा राज्य वन मन्त्री विनय कृष्ण बर्मन मुख्य अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा मुख्य वक्ताहरूमा फेडरेसनका महासचिव विप्लव राय लगायत अन्य केन्द्रीय समिति सदस्यहरू उपस्थित थिए। यस अवसरमा राज्यसभा सांसद शान्ता छेत्री, हिल टीएमसी अध्यक्ष तथा मिरिक नगरपालिका चेयरम्यान एलभी राई, कालेबुङ नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, डब्लुबी वार्डेन सीमा चौधरी, टीएमसी कालेबुङ जिल्ला अध्यक्ष डेन्डुप भुटिया लगायत विभागीय अधिकारी एवं कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा राष्ट्रिय राज्य सतर्कता खेलाडीहरूलाई सम्वर्धना जनाएको थियो भने वन विभागका कर्मचारीहरूका नानीहरू जसले परीक्षामा उत्कृष्ट प्रदर्शन गरेका छन् तिनीहरूलाई सम्वर्धना जनायो। दार्जिलिङ जिल्लाको भारत बंगलादेश सीमान्त क्षेत्र फाँसीदेवामा एकजना बीएसएफ कर्मीको रहस्यमय ढंगमा मृत्यु भएको घटनाले उक्त इलाकामा तनाव सृष्टि भएको छ। मृतक 51 बटालियन बीएसएफ जवान विजय कुमार हुन्। बीएसएफको पेट्रोलिङ भ्यानले सिलगढी महकुमाको फाँसीदेवा ब्लकको भारत बंगलादेश सीमान्त क्षेत्रमा बीएसएफ जवानको गोली लागेको अनि टाउको फुटेको अवस्थामा शव उद्धार गरे। घटनाको खबर पाएर फाँसीदेवा थाना पुलिस घटनास्थलमा पुगेर शव उद्धार गरेर पोस्टमार्टमको लागि उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ। उक्त जवानले आफैलाई गोली ठोकेर आत्महत्या गरेको बीएसएफ सूत्रबाट थाहा लागेको छ। अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको चुवापारा ग्राम पञ्चायत अन्तर्गत पर्ने मेचपारा 8 नम्बर चियाबारीमा दीर्घ दिनदेखिको पिउने पानीको समस्यालाई ध्यानमा राखेर मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा आइतबार पिउने पानीको प्रकल्पको शिलान्यास अलिपुरद्वार जिल्ला परिषदको मेन्टर तथा सिलगढी तराई डुवर्स सांस्कृतिक औ विकास बोर्डको चेयरम्यान मोहन शर्माले विधिवत रूपमा गरे। यस अवसरमा कालचिनी बीडीओ भूषण शेर्पा, रोगी कल्याण समितिको चेयरम्यान असीम मजुमदार, चुवापारा ग्राम पञ्चायतको प्रधान भगवती उराव, स्थानीय पञ्चायत सदस्य शरीफ लामा, नीलम लामा, मेचपारा चियाबारीको प्रबन्धन पक्ष एवं समाजसेवीहरूको उपस्थिति रहेको थियो। पिउने पानीको प्रकल्प मोट 4 करोड 5 लाख रुपियाँको लागतमा सुरु गरिएको साथै आगामी 8 महिना भित्रमा तयार हुने शर्माले जनाएका छन्। यसको साथै कालचिनी खण्डको गंगुटिया चियाबारीमा पनि 2 करोड 97 लाख रुपियाँको लागतमा पिउने पानीको प्रकल्पको शिलान्यास मोहन शर्माको बाहुलीबाट गरियो।
खुसीले हामी गदगद भइरहेको छौँ, किनभने हाम्रो धेरै वर्ष दिन होइन, धेरै वर्षको दाबी थियो कि हामीलाई पानीको बहुतै दुःख थियो र आज हाम्रो मेन्टर श्री मोहन शर्माज्यूको तत्त्वावधानमा अनि हाम्रो ममता दिदीको जुन दान छ, जुन दान छ त्यसको लागि हामी पुरा आभारी छौँ र यो पानीको प्रकल्प पाएर हामी एकदमै खुसी छौँ।
दाबी होइन, यो मेरो कर्तव्य थियो कि मेरो सन्तानहरूले, मेरो यो चिया बगानको सन्तानहरूले पानी पाओस् भन्ने धेरै दिनको जुन प्रयास थियो त्यो प्रयासले आज पूर्ण रूप लियो र यो प्रकल्प 4 करोड 5 लाख रुपियाँको प्रकल्प हो। यो 8 महिनाभित्र कम्प्लिट हुने कुरा छ। हामी आशा गर्छौँ कि यो आगामी दुर्गा पूजा जुन दसैँ छ, तिहार छ हाम्रो, त्यसको अघि नै यसको प्रकल्प शेष भएर मान्छेले पानी पाउँछन्, त्यो आशा गर्दछु।
सिलगढीको एउटा गैर सरकारी होटलमा दमाई सार्की कामी जातिको संस्कृति अनि संरक्षणलाई लिएर पहिलो इन्टरनेसनल कन्फरेन्स आइतबार सम्पन्न भयो। उक्त कन्फरेन्समा नेपाल, भुटान, भारतका विभिन्न प्रान्तबाट आफ्नो जातिको प्रतिनिधित्व गर्दै आएका मानिसहरूले आफ्नो विचार विमर्श राखे। कन्फरेन्समा विश्वभरि छरेर बसेका दमाई सार्की कामी जातिको संस्कृति, खानपान, वेशभूषाको विषयमा चर्चा परिचर्चा गर्नको साथै विश्व स्तरीय कमिटी पनि गठन गरियो। तीनवटा जातिको संस्कृति अनि संरक्षणको विषयमा पहिलो इन्टरनेसनल कन्फरेन्स आयोजना गरेको अल सिक्किम सेड्युल कास्ट एसोसिएसनका अध्यक्ष शेखर सेवाले बताए।
आज इन्टरनेसनल जो कन्फरेन्स हामी गर्दैछौँ, यो इन्टरनेसनल किन गरेको भनेदेखिको चाहिँ आज हाम्रो जातिहरू दमाई कामी सार्की चाहिँ विश्वभरि छरेर बसेका छौँ र यो एउटा हाम्रो एउटा अम्ब्रेलाभित्र, एउटा प्लेटफर्मभित्र आफ्नो संस्कृति, परम्परा अनि खानपान अनि हाम्रो वेशभूषाको विषयमा एउटा डिस्कसको लागि अनि पहिलो एउटा यो प्लेटफर्म हामी रेडी गर्दैछौँ। यो चाहिँ मैले आजभन्दा करिबन एक सालदेखि अगाडिदेखि म प्रयास गर्दैछु र म आफै पनि अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट भएको नातामा मेरो एउटा सपना आज मेरो सम्पूर्ण विश्वभरि छरेर बसेका हाम्रो जातिप्रति मैले यो साँच्न पाएँ। अनि यो विषयमा आज हामीले यो फर्स्ट एउटा मिटिङ गऱ्यौँ र अब हाम्रो केही छिनपछि अब हामी एउटा कमिटी गठन गर्नेछौँ र विश्वस्तरीय एउटा कमिटी गठन हुनेछ र कसको हेडमा यो कमिटी गठन हुँदैछ त्यसको हामी केही छिनपछि फेरि खुलासा गर्नेछौँ। अब अगाडि चाहिँ तपाईँको के छ भनेदेखि अब हामी यहाँदेखि उता चाहिँ हाम्रो प्रत्येक जग्गामा हाम्रो संस्कृति परम्परा अनि हाम्रो जातिको रिसर्चहरूको बारेमा आज हाम्रो जातिहरूले जुन जुन रिसर्चहरू गर्नुभएको छ त्यो रिसर्चहरूदेखि अब हामीलाई हाम्रो जातिले हाम्रो रिसर्च गर्नुपऱ्यो, हामी कहाँबाट आयौँ र कुन स्थितिको छौँ र कस्तो पाराले हाम्रो संस्कृति परम्परा हामीले आज साँच्चै भनौँ भने गोर्खाली जाति अथवा नेपाली जातिको यो तिनवटा जातिहरूमा चाहिँ संस्कृति परम्परा प्रिजर्भ गर्ने एउटा जाति भएकोले गर्दा आज हामी नौबती बाजा बजाएर हिँड्दाखेरि नेपाली बाजा भनिन्छ अनि गोर्खाली बाजा भनिन्छ। आज गनापात लगाएर हिँड्दाखेरि आज त्यो व्यक्तिलाई जुन व्यक्तिले चाहिँ गनापात लगाएर हिँड्छिन्, चेलीबेटीले गनापात लगाएर हिँड्छिन्, त्यो चिजहरूमा चाहिँ कामी जातिले बनाउने गर्छ र नौमती बाजा तपाईँको दमाई जातिले बनाउने गर्छ र त्योभन्दा अनि सार्की जातिहरूले मुढाहरू बनाउने कामहरू गर्नुपर्छ। तर त्यो सँगसँगै आज हाम्रो थुप्रै कुराहरूमा हामीले थुप्रै चिजहरूमा यो कुराहरूलाई अगाडि लिएर जाने हामीले सोच बनाएको छौँ।
Nepal, India, Bhutan और कंट्री दमाई कामी सार्की कम्युनिटी आपने भाषा, संस्कृति, रीति रिवाज के संवर्धन के लिए ये आह्वान किया है, इसलिए मैं यहाँ आया हूँ। मैं ये कॉन्फ्रेंस को स्वागत करता हूँ और ये कॉन्फ्रेंस से जो कंक्लूजन, जो निष्कर्ष आएगा उसको हमारे देश में वो कार्यान्वयन करने के लिए हम प्रतिबद्ध हूँ।
गोर्खा एक्स सर्भिसमेन एसोसिएसन पोख्रेबुङ नागरिक समष्टिको वार्षिक अधिवेशन हाट बजार सार्वजनिक भवनमा आइतबार सम्पन्न भयो। संगठन अध्यक्ष सुबेदार प्रहलाद राईको अध्यक्षतामा सचिव PS तामाङले सञ्चालन गरेको कार्यक्रमको प्रमुख अतिथिको रूपमा केन्द्रीय समितिका SP प्रधान उपस्थित थिए। केन्द्रीय समिति महासचिव सुबेदार बीबी थापा, कोषाध्यक्ष honorary captain JK Gurung, honorary captain MK Bomjan, Subedar PT Lepcha तथा अन्यको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रमको प्रथम चरणमा राष्ट्रपिता महात्मा गान्धीको प्रतिकृति अघि दीप प्रज्वलन गरिएको थियो। विभिन्न क्षेत्रका कलाकारहरूले रंगारंग प्रस्तुति दिएको कार्यक्रममा देशभक्ति गीत पनि समावेश गरिएको थियो।
यसमा हाम्रो मुख्य अतिथि गोर्खा एक्स सर्भिसमेन एसोसिएसन दार्जिलिङका एसपी प्रधानज्यूलाई निम्ताएका थियौँ। उहाँबाट दार्जिलिङबाट एसपी प्रधानज्यू, सचिव डिपी थापा अनि जेके गुरुङ कोषाध्यक्ष आउनुभएको थियो। साथै विशिष्ट अतिथिहरूमा हामीले पोख्रेबुङ बजारका सुबेदार एसबी थापा अनि श्री डिबी मुखिया अनि सङ्गठनका भूतपूर्व सदस्यहरूलाई हामीले निम्ताएका थियौँ। र हामीले यसमा देशभक्ति गीतको कार्यक्रमबाट सुरु गरेर हामीले वीर नारी अनि नयाँ सदस्यहरूलाई पनि हामीले खदा अर्पणको कार्यक्रम राखेका थियौँ अनि वीर नारीहरूलाई सम्मान जनायौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।